Thank you very much. सर्वप्रथम हाम्रो अध्यक्ष महोदय अनि लेडिज एन्ड जेन्टलम्यान, त्यति बोल्छु होइन। सबै चाहिँ हाम्रो त्रिपाठी सरको चाहिँ पैँचोली है, सबै त्यो सम्बोधन गर्ने। अनि हाम्रो नौमती बहिनीलाई चाहिँ बागलुङेलाई चाहिँ स्याङ्जालीले बोलाएको छ, होइन। मलाई यसो मद्दत गर्नु पर्यो, किनभने म हिजोको दिनमा चाहिँ यो राजनीतिक पक्षले गर्दाखेरि म चाहिँ स्कुलमा 4 नम्बर 5 नम्बर भएको मान्छे, फेरि यो राजनीतिक काङ्ग्रेस र कम्युनिस्टको लडाइँ भएर चाहिँ म चाहिँ पर्वत जिल्लामा गएर पढेको, आफ्नै गाउँको स्कुल छोडेर पर्वत जिल्लामा गएर कुस्माको बजारमा शिखाधाराको पुनहरूसँग भलिबल खेल्दाखेरि म भलिबल प्रेमी हो, मारामार भएको कारण चाहिँ म चाहिँ सर्वप्रथम बागलुङेलाई चाहिँ यो अभियानलाई चाहिँ सपोर्ट गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ यो अभियानलाई किनभने अब राम पनि रावणमा छ, रामलाई चाहिँ वनवास पठायो, राजाको छोरा भएर चाहिँ होइन राम पनि वनवास गयो। तर हामीले भन्दाखेरि मर्दाखेरि राम गयो, राम राम नाम सत्य है भनेर चाहिँ मर्दाखेरि त्यो लिन्छ, तर वनवास जानुभयो, जानु पर्यो। तर आखिरीमा फेरि ए होइन हामी पो गल्ती रहेछ भनेर फेरि चाहिँ रामलाई वापस गरेर फेरि गद्दीमा चढ्यो। त्यस्तै जस्तो यो डेभिड गुरुङ हितघाती गुरुङ चाहिँ तमुदीको किन प्रेमघाततिर लागेछ भन्ने कुरा चाहिँ सत्यको पछि लाँदाखेरि चाहिँ सत्यको विजय हुँदो रहेछ भनेर चाहिँ नेपालको चाहिँ बागलुङको चैते दसैँमा ढुङ्गा फाल्दा बागलुङे देवी देवतालाई सम्झिन्छ, देवी बागलुङे देवी, मनोकामना देवी, सतौँ देवी भन्ने हुन्छ। यो देवीहरूको पावर लिएर म सधैँ सम्झिन्छु। कहिले कहिले चाहिँ बागलुङको चैते दसैँमा गएर चाहिँ हाम्रो पुनहरूको त्यो बाजा बजाएको जुन ढुङ्गा फाल्दाखेरि जितौँ भन्दाखेरि त्यो मौका मिलेन। तर अस्ति नेपाल जाँदाखेरि मैले सानो टिकटक त गरेको छु, हेर्नु होला, भ्यू चाहिँ निकै बढेको छ। आज म सबभन्दा पहिला के हुन्छ भने यो अभियानलाई यो no one above the law भन्ने चाहिँ सर्वोच्च अदालतले दिएको कुरा पनि मान्दैन भन्ने त हुँदै हुँदैन। अब सरकार जसको पक्षमा होला रे, केपी बा होला, जो होला, हुन दिनुहोस् उनीहरू, तर अदालतले दिएको निर्णयलाई चाहिँ सत्य कुरामा चाहिँ आएको कारण चाहिँ आज चाहिँ पूर्व हाम्रो चाहिँ एनआरएनको अध्यक्ष हाम्रो योगेन भाइलाई चाहिँ आज फेटा लगाएर 12 हातको फेटा ल्याएर चाहिँ उसलाई चाहिँ यो अभियानलाई चाहिँ राम्रोसँग अझै राम्रोसँग चाहिँ दाहिने बाहिँ नगइकन हे आखिरीसम्म यसरी साथ दिनु होला भनेर चाहिँ ल बहिनी त्यो खाता निकाल्नु होला, फेटा 12 हातको छ है, स्याङ्जाबाट ल्याएको ल्याएर चाहिँ यो त के अरे फेटा लाउनलाई आउनु होला ल बहिनी आउनु होइन, हाम्रो साथीले छ यो फोटो राम्रो खिच्नु होला त। हाम्रो चाहिँ संस्थापक हाम्रो के अरे पत्रकार महासङ्घको संस्थापक अध्यक्षलाई यो कुरा कान्तिपुरमा जाओस् होइन, आज राम्रो प्रकारको है, अलिक जुरी बनाइदिनु होला, जुरी होइन।
मलाई किन त भनेको
होइन, एकताको होइन, मिल्ने भन्ने कुरा जस्तो राम्रो केही पनि होइन, मिल्नुपर्छ संसारमा। मिल्ने भन्ने कुरा जस्तो अरू केही पनि होइन, केही उपाय छैन। युक्रेनमा लडाइँ भएछ, किन मिल्नु पर्यो अहिले होइन, आखिरीमा मिल्ने रहेछ। इजरायलमा लडाइँ भएछ, मिल्नै रहेछ त भने चाहिँ मिल्ने भन्ने कुरा त अगाडि दिएर साथ दिएकोमा त हाम्रो पूर्व अध्यक्ष यहाँनिर यो पूर्व अध्यक्षलाई चाहिँ यो फेटा लगाएर टक्क मिलाउनु, जुरी मिलाउनु होला, जुरी चाहिँ अब चाहिँ यो हाम्रो मित्रता चाहिँ 1995बाट है, म बेलायत आएको 95मा हो। त्यस कारणले 95बाट चाहिँ हाम्रो योगेन भाइ र मेरो चाहिँ राम्रो नराम्रो काममा सधैँ चाहिँ हामी साथ छौँ होइन भनेर चाहिँ आज चाहिँ आजको यो एकता अभियानमा पनि हामी एउटै साथमा भयौँ। र उहाँ चाहिँ भन्दाखेरि गोर्खालीको ज्वाइँ हो, अब गोर्खाको मनोकामनाले पनि आशीर्वाद दिनुहुन्छ उहाँलाई भन्न चाहेँ। अझ गोर्खाको अध्यक्ष हाम्रो कता गयो भरत भाइ चाहिँ गोर्खा जिल्लाको चाहिँ अब पृथ्वीनारायण शाहको पावर पाएको मान्छे हो, ऊ पनि उहाँले पनि साथ दिनु होला। हजुर, अब यहाँ हाम्रो पछि हुँदैछ ल फोटो होला। अब भन्दा भन्दै हाम्रो बॉडी बिल्डिङको अध्यक्ष हाम्रो नयाँ नियुक्त अध्यक्ष हाम्रो गङ्गा गुरुङलाई यो स्याङ्जाली हो, तर बॉडी बिल्डिङ हाम्रो यो 23 तारिकको लागि चाहिँ सुरक्षा पनि जहाँ पनि चाहिन्छ। हजुर चाहिँ कतै नगइकन त्यहाँ चाहिँ लडाइँ त हुँदैन, तैपनि चाहिँ सुरक्षाको चाहिँ के अरे के भन्छ के अरे त्यसको अभिभारा लिइदिनलाई चाहिँ आज फेटै लाएर चाहिँ यहाँ चाहिँ अनुरोध गर्दछु। किनभने हाम्रो पनि चाहिँ पैसा छैन, पैसा नमाग्नु होला, अझ फेटा चाहिँ दिन्छौँ हामी चाहिँ। ल अहिले चाहिँ 23 तारिक चाहिँ यदि कुनै यहाँ फेटै छ, फेटै छ ल, अब फेटा लान्छ त आउनुहोस्। हेलो गङ्गा भाइ अगाडि आइदिनु होला। यसमा चाहिँ हाम्रो प्रेम भाइले लगाइदिनु होला है, यो चाहिँ एकैचोटि के एउटा ढुङ्गाले दुईवटा मार्ने अघि गल्ती छ। ल ल ल ल आउनुहोस् आउनुहोस्
एकैचोटि भरे मैले पनि जाने बाँध्न त फेरि।
ठक्क ल हजुर
होइन, त्यसै गरी बाँध्ने हुन्छ कि
लगाइदियो होला, घाँटीमा ठक्क गरिदिनु हुन्छ। ल ल, किनभने सुरक्षा चाहिन्छ, त्यस कारणले चाहिँ हाम्रो चाहिँ सुरक्षा जिम्मेवारी उहाँले लिइदिनु होला।
जुत्ता निकालिदिनु।
होइन नि, उहाँहरूले चाहिँ जिम्मेवारी लिइदिनु। हजुर
डेभिड दाईको कुटनीति चाल चाहिँ खतरा छ।
हजुर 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 हजुर। अब फोटो चट्ट खिच्नु होला। यो चाहिँ अब कहाँ गयो हाम्रो स्याङ्जा समाजको के अरे
म खिचेँ।
कार्यवाहक अध्यक्ष कता जानुभयो ल? ठ्याक्कै यो फोटो ल यसो ल ठ्याक्क अब त्रिपाठी ल ल
ल ल ल, यता हेरौँ त, यता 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 हेरौँ डेभिड दाई, ल सबैले।
खाता पनि हो नि।
हजुर अब त्रिपाठी सरलाई दिनु।
प्रेमलाई लाउनु भयो नि यार।
अब हाम्रो धादिङे हाम्रो चाहिँ के अरे मलेखुको चाहिँ हाम्रो आरके त्रिपाठीजीलाई चाहिँ अब यसमा चाहिँ अलि राम्रोसँग अझै राम्रोसँग चाहिँ साथ दिएर उ गर्न चाहिँ रातो रातो फेटै लगाइदिउँ भयो। अब चाहिँ के अब चाहिँ यहाँ चाहिँ आरके त्रिपाठी इन्जिनियर पनि हो, कहिले कहिले अलिकति बाटो बाटोमा बिराउँछ, तर उहाँलाई सल्लाह मात्रै दिएको चुनावमा उहाँ कसरी जितेको भने उहाँले चाहिँ गएको उहाँको महासचिवमा ठक्क बस्छ, सबैले चाहिँ ढक्क चाहिँ ब्याज मैले दिएको ब्याज लगाऊ, ढोकामा उभियो भने सबै गुरुङहरूले त्रिपाठीलाई हालेको रहेछ। त्यो हेर्दा मान्छे लायकै छ, तर जहाँले उहाँ चाहिँ अलिक उहाँले धेरै लेख्नुहुन्छ, उहाँको लेख पढ्न चाहिँ भ्याउँदैन हाम्रो लाउरेहरूले, त्यस कारण चाहिँ अबदेखि अलिक छोटो लेख्नु होला, अलिक पोइन्ट लेख्नु होला है। लेख्नुमा उहाँ धेरै छ, 3 ढड्डा नलेख्नु होला, अबदेखि चाहिँ टु the पोइन्टमा लेख्नु होला, छोटो छोटो लेख्नु होला।
ल
ल ल यो फोटो पनि चल्छ अब।
दिदी आउनु न यता।
ल
नवीन भाइ
अब हाम्रो चाहिँ के अरे हाम्रो तिङ्गेला सरलाई पनि मैले एउटा खाता लाउन चाहेँ, रातो खाता होइन होइन, यो पूर्वको केसहरू मिलाउनु होला।
बुवा अलि यता आउनु न।
हाम्रो चाहिँ चन्दा उठाउनुभन्दा सबै चाहिँ पत्रिकाको काम लिएर राम्रोसँगले चाहिँ रातो रातो लगाइदिनु होला चाहिँ, होइन लगाइदिनु होला उहाँलाई चाहिँ
ल ल
मलाई नलाइदिए नि, मलाई नलाइदिए नि मलाई।
रातो हो त्यो ल होइन लगाउनु पर्छ तपाईँ चाहिँ। हामीले अहिले चाहिँ म चाहिँ स्याङ्जाको भयो चाहिँ अब उहाँ चाहिँ तिङ्गेलाजीले चाहिँ सबै कुरा मिलाउनु होला।
ल, एकदमै राम्रो अनि सफल हुनु, प्रत्येक पाइला सफल होला होइन, मनले चिताएको पुगोस्, स्वस्थ रहेर एकदम
ल ल
हस्, thank you.
है।
हजुर मेरो भाषण त बाँकी नै छ।
टाइम सकिन लाग्यो दाइको त।
ल
ल है, साह्रै धेरै खिचिसक्यो।
ए ल ल।
ल thank you.
ल अब उसमा जाउँ होइन, दुई चार उसमा जाउँ होला।
भाषणमा जाउँ।
अब भाषणमा जाउँ। भाषण त फेरि मैले त अब दरै दरै गर्छु होला अहिले चाहिँ। अब चाहिँ खास भने ल अहिले के छ भने जहिले पनि अब यो डेभिड गुरुङ चाहिँ थर्काउँछ मात्रै, विरोध मात्रै गर्छ भने चाहिँ आज म विरोध गर्नेवाला छैन। विरोध भने चाहिँ सत्यको विजय भयो आखिरीमा सबै चाहिँ अब
ए
मलाई चाहिँ 420 गर्न आउँदैन, म चाहिँ खास खासमा प्रधानको छोरो हो। जे भयो नि हिजोको दिनमा माओवादीको हतियार पनि मेरै घरमा राखेको थियो, एमालेको मिटिङ पनि मेरै घरमा हुन्छ, काङ्ग्रेसको मिटिङ पनि यहीँ मेरै घरमा हुन्छ, सबै कुरा मेरै घरमा हुन्छ, अदालतको मिटिङ पनि मेरै घरमा हुन्छ, गाउँको घरमा। अनि फेरि चाहिँ गोरा यताबाट बेलायतबाट गोरा गएको, गोराले चाहिँ मेरो आमाले 3 पानी रक्सी पहिल्यै लुकाएर राखेको थियो, त्यो रक्सीले चाहिँ ढलेको रहेछ। ढलेपछि के काम भने चाहिँ गोराले चाहिँ गुण भुल्दैन। त्यसै कारण चाहिँ सबैले चाहिँ कसैले पनि गुण नभुल्नु होला, मान्छेले लागेको गुण। त्यस कारण चाहिँ त्यो गोरालाई चाहिँ गुण लागेको रहेछ। मेरो आमाले चाहिँ अब बाउ बित्दाखेरि प्रब्लम पर्यो पेन्सनको बारेमा, मलाई फोन गर्नु केही प्रब्लम भयो भने चाहिँ आज मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ मेरो परिवारको कुरा। आमाले चाहिँ चु गोरालाई फोन गर्दै भन्छ, आमाले चाहिँ गुरुङ कुरा चु गोरालाई फोन गर्दै भनेपछि त्यो गोरा साहबलाई मैले फोन गर्दाखेरि एकै घन्टामा काम पऱ्यो। ल चाह्यो भने एकै घन्टामा हुँदो रहेछ। त्यस कारण चाहिँ यस्तो छ, हुने कुरा चाहिँ पोखराको पेन्सन क्याम्पमा एकै घन्टामा काम भयो, गोराले भने एकै दिनमा हुने। हाम्रो अरू साधारण मान्छेलाई चाहिँ घन्टौँ घन्टौँ दिनै पछि चाहिँ गाउँबाट धाएको धाए गर्नुपर्ने यस्तो अवस्था छ नेपालको। त्यस कारणले चाहिँ आमाले त गुरुङ कुरा बोल्ने, त्यहाँको चाहिँ कर्मचारी गुरुसिनी रहेछ, गुरुसिनीले चाहिँ चुम आवर्तले गोरालाई भनेछ भन्ने कुरो चाहिँ यो बुढी माउले किन गोरालाई भनेछ, गोरा साहबलाई नभन्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। यो मैले स्मरण गर्न चाहेँ भन्दै अब कुरा आयो बेलायतको कुरा। एकता मिल्ने भन्ने कुरामा चाहिँ उहाँहरू पो आउने हो त, मिल्न त सबै मिल्न आउने हो नि त, होइन? पाखा पाखा लाएर मिल्छ र कुरा भने चाहिँ वार्ता आउनु पऱ्यो। मान्छेको अगाडि छाती फुल्लाएर अगाडि हिँड्न सक्नु पऱ्यो मिल्ने भने त, लुकेर विरोध मात्रै गर्ने त्यस्तो चाहिँ काम छैन। त्यस कारण चाहिँ के अरे नमिल्ने भने त वनवास जाऊ, वनमा बस, होइन? मान्छेको अगाडि एक बारको जिन्दगीमा तपाईँ कसैको अगाडि उभिन सक्दैन भने त्योभन्दा नराम्रो केही पनि होइन। त्यस कारण चाहिँ आउनुहोस्, मिल्नुहोस्, मिलौँ, हामी एकै फेर सास फेरौँ, एकै थालमा भात खाउँ भन्न चाहन्छु। र धेरै बोल्नु त अब मलाई आउँदैन, तैपनि आखिरीमा म चाहिँ सत्यको के अरे जित हुन्छ भने चाहिँ सत्यको पछि लागेको कारणले चाहिँ आज म यहाँ छाती बोलाएर चाहिँ एकदम खुसी भएर बोल्न पाएको छु, होइन? त्यस कारणले चाहिँ सबैलाई चाहिँ के अनुरोध गर्छु भने तपाईँले यो सुनौलो मौका पाएछ, मिल्ने भन्ने कुरा घरिघरि आउँदैन। झगडा हुन्छ, घरमा झगडा हुन्छ, तर मिल्ने भनेर दसैँ नमान्नु, यो गुरुङको छोरा किन दसैँ मान्छ नभन्नु होला। दसैँले चाहिँ सबैलाई एकता बनाउँछ। त्यस्तै जस्तो लोसारमा चाहिँ पनि सबैलाई चाहिँ बोलाएर आशीर्वाद दिने गराउनु। दसैँमा जति पनि दाजुभाइमा झगडा भए पनि दसैँको दिनमा आफूभन्दा सिनियरसँग बाउसँग टिको लाउनुपर्छ, दाइसँग टिको लाउनुपर्छ भनेर दसैँमा जसरी हामी भेला हुन्छौँ, त्यस्तै जस्तो यो अहिले एकता दिवस भनेको, एकता अधिवेशन भनेको बेलायतमा बसेको आफ्नो आफ्नो बाटो हिँडेको सबैलाई चाहिँ एकता भनेर तपाईँहरू चाहिँ माथिबाट चाहिँ के अरे भगवान्ले चाहिँ तपाईँहरू मिल्नुहोस् है, धेरै मिलेन भने हामी चाहिँ तपाईँको के अरे नेपालमा भूकम्प आउने बनाइदिन्छु भन्ने कुरा आउँछ। त्यस कारण चाहिँ बेलायतमा चाहिँ अब एउटा अपर्च्युनिटी आएको छ। हाम्रो के अरे योगेन भाइले चाहिँ अगाडि बढ्नुभयो, अगाडि आउनुपर्छ। तपाईँले एनआरएन हाँक्यो, 2 वर्ष तपाईँले टाइम बिताउनु भयो भनेपछि तपाईँ लुकेर बस्ने होइन। यस्तो बेलामा बेलायतमा बसेको नेपालीहरूलाई चाहिँ मर्दा पढ्दा एकै साथमा हिँड्ने बनाउनुहोस् तपाईँहरूले। त्यसरी महान व्यक्ति भएर मैले त्यत्तिकै फेटा लगाएको छैन, किनभने नेपालमा पहिला चाहिँ माओवादीले काटेको राँगो एमाले नखाने, एमाले काटेको चाहिँ खसी चाहिँ काङ्ग्रेसले नखाने भएको अवस्थालाई चाहिँ म गाउँमा गएर मैले पनि त्यो मिलाएको छु। चुनावको बेलामा तपाईँ बन्नुहोस्, एमाले बन्नुहोस्, काङ्ग्रेस बन्नुहोस्, तर चाहिँ पर्व अब गाउँलाई विकास गर्नको लागि चाहिँ तपाईँहरू एक हुनुहोस् भन्ने चाहिँ मेरो चाहिँ मेसेज यस्तो छ। त्यस कारणले चाहिँ गाउँ खाली भइसक्यो। अनि गाउँको मान्छेले चाहिँ हाम्रो लाउरे दाईहरूलाई चाहिँ नागरिकता देऊ, एक फेराको नेपाली सदाको नेपाली होस् भन्न चाहन्छु भने चाहिँ अबको हाम्रो गाउँको बेनीको बागलुङको घर घरमा गाउँ गाउँ मान्छेहरूले दुःख पाएको मान्छेहरूले चाहिँ हाम्रो लाउरे दाईहरूलाई, लाउरे बाहरूलाई स्कुल बनाइदिएको छ, हस्पिटल बनाइदिएको छ युकेबाट, उहाँहरूलाई चाहिँ एक फेराको नेपाली सदाको नेपाली बनाइदिनुहोस् भनेर चाहिँ गाउँको मान्छेले भन्नु पर्यो। त्यहाँको नेताहरूले चाहिँ तपाईँलाई चाहिँ है फल्ना चाहिँ पहिरो गयो, पैसाले है पैसा उठाइदियो भने चाहिँ बेलायतको संस्थालाई भन्छ भने पहिला चाहिँ हामीलाई चाहिँ हामीले भने कि हाम्रो गाउँ खाली भएको, गाउँको खाली भएको मान्छेले हाम्रो घर खाली भयो, हाम्रो मुखिया विदेश गयो, हामीलाई त्यो मुखिया चाहिन्छ, त्यो जिम्बलको छोरा चाहिन्छ, हाम्रो चाहिँ यता योगेन छेत्रीको चाहिँ पहिला पहिला बाबुहरू चाहिँ उहाँ काङ्ग्रेसको नेताहरू भयो, उहाँले चाहिँ मेरो छोराहरू विदेश भयो, यता आउनेको चाहिँ बनाउने भने चाहिँ गाउँको मान्छेले भन्नु पर्यो। गाउँको मान्छेले चाहिँ भने पो हामीले अबदेखि चाहिँ तपाईँले गाउँमा मद्दत नगर्नु, गाउँ बनाउने चाहिँ नेपाल सरकारको काम हो। त्यस कारण चाहिँ हामीले त गाउँ बनाउने, यहाँ युकेबाट गाउँ बनाउने, त्यहाँ मान्छे खाली छ, खाली भएको ठाउँलाई बनाउँछु भनेर हुन्छ। त्यस कारणले बरु चाहिँ एक फेराको नेपाली सदाको नेपाली भन्ने कुरा गराएर गाउँबाट चाहिँ अभियान चल्नुपर्छ। गाउँबाट चाहिँ उहाँको हाम्रो दुःख पाएको मान्छेले चाहिँ भन्नुपर्छ। त्यसरी भन्यो भने राम्रो होला। र अर्को हाम्रो साथीभाइहरूले भन्यो नेपालको नेताले केही गर्दैन भन्ने कुरा होइन कि जति पनि अहिलेसम्म हाम्रो गोर्खा नेताहरूले निवेदन मात्रै चढाएको छ, घरिघरि आयो नयाँ आयो निवेदन चढाउँछ। निवेदन गरेको हिजो 2020 सालमा दिएको निवेदन के भयो भनेर चाहिँ बोल्न सक्दैन उहाँले, किनभने उहाँलाई चाहिँ स्वार्थ छ। किनभने उहाँको पद टुट्यो भने त फेरि खातामाला पाइँदैन होइन। त्यस कारणले गर्दा अबको कुरा भने चाहिँ हामीले दिएको निवेदनहरू कहाँ गयो? जस्तै Indian government apply apply no reply भने जस्तो एप्लाई गरेर चाहिँ रिप्लाई नै आउँदैन, दिन्न भन्ने त कोही छैन नि। तपाईँ चाहिँ हिजो आयो केपी ओली आउनुभयो, उहाँले पनि गोर्खालाई दिन्छु भनेको छ। अब शेखर कोइराला आयो, उहाँले पनि दिन्छै भनेको छ। दिन्न भन्ने को हो त होइन? दिन्न भन्ने नेता त कोही पनि छैन। अब आफू प्रधानमन्त्री छ, केपी बाले चाहिँ दिन्छु भन्ने कुरा यहीँ कानमा छ। अब उहाँ प्रधानमन्त्री हुँदा चाहिँ गोर्खालाई चाहिँ र उसको पेन्सनको इस्यु सल्भ नगरे कहिले गर्ने? फेरि त्यहाँबाट चाहिँ झर्छ, अब म चाहिँ भुपू गोर्खालाई मद्दत गर्छु। आफू प्रधानमन्त्री हुँदाखेरि नगर्ने अनि कहिले गर्ने त भन्ने कुरा आउँछ। त्यस कारण हाम्रो शेरबहादुर देउपाले पनि आएर चाहिँ हाम्रै उसमा चाहिँ भनेको हो, गोर्खाको बारेमा हेर्छु भनेको। उहाँले नहेरे कहिले हेर्ने? उहाँहरूको अहिले दुइटै एउटै छ, दुईवटा पार्टी काङ्ग्रेस र एमालेको सरकार छ। यतिखेर गोर्खाको बारेमा नदिए कहिले दिने भन्ने कुरा छ। तर हाम्रो गोर्खाहरूलाई चाहिँ यो कुराहरू आवाज गर्नुहोस् र न त भने चाहिँ हामी चाहिँ एनआरएन भनेको चाहिँ नि संसारभरिको नेपालीको संस्था भएको कारणले चाहिँ मेजोरिटी सुन्छ जहाँ पनि संसारभरिको नेपालीले चाहिँ गोर्खालाई अन्याय भयो त यो चाहिँ संविधानमा लेख्नु पर्यो, त्यो रातो मसीले लेख्नुपर्छ, तर मुखले मात्रै भनेर हुँदैन। हाम्रो त्यो विधान संविधानभित्र नलेखेको कारणले हामीले दुःख पाएका छौँ। हाम्रो लाउरे सटेन लाउरे मात्रै उफ्रेर हुनेवाला केही छैन। संसारभरिको नेपालीले एकसाथमा चाहिँ हाम्रो गोर्खा जसले चाहिँ नाम कमाएको छ, संसारलाई चिनाएको छ, त्यस कारण उहाँलाई चाहिँ पहिला मद्दत गरौँ। उहाँहरूले चाहिँ डुअल पास नागरिकता पाएपछि त बल्ल उहाँहरू लड्ने हो लड्ने, यहाँ त उल्टो भइरहेको छ। लाउरेलाई त हामी मिलाउँछौँ भन्दै चाहिँ उनीहरूको आधारै छैन। लाउरेलाई दिने आधार छ भने त्यस कारणले चाहिँ उल्टो भएको कारणले चाहिँ अब सुल्टो गराउन चाहिँ हाम्रो योगेन भाइलाई चाहिँ र हाम्रो खर्का सिंहलाई चाहिँ यो कुराहरू माथि केन्द्रमा भन्नुहोला। अब त हामी पनि जान पायौँ। सम्पूर्णको यो डेमोक्रेसी भन्ने कुरा चाहिँ सबैको अधिकार आउँछ तपाईँले चुन्ने। अबको अध्यक्ष चुन्नको लागि चाहिँ सबैको अधिकार आउँछ। अनि तपाईँहरूले चाहिँ हाम्रो बारेमा बोल्ने मान्छेलाई चुन्नुहुन्छ कि तपाईँहरूले झुक्याउने मान्छेलाई चुन्नुहुन्छ, तपाईँहरूको हातमा छ, कोही जबरजस्ती छैन भन्दै अब अलिक धेरै बोल्यो होला। त्यस कारण चाहिँ अब हाम्रो चाहिँ पत्रकार हाम्रो चाहिँ एकदम हाम्रो साथीहरू हाम्रो नवीन पोखरेल भनेपछि उहाँ संस्थापक अध्यक्ष हो र उहाँलाई पनि धेरै आएको होला। मैले पनि यो अहिलेको चाहिँ यो संरक्षक लिएको खण्डमा धेरै थ्रेटन पनि आयो होला, तर तपाईँहरूले सहनुहोस्। एउटा ठुलो व्यक्ति भएपछि, ज्ञानी भएपछि तपाईँले सहनुपर्छ। सहन सक्नु नै छोराछोरीले चाहिँ कराउँछ, बाबाआमालाई गाली गर्छ, मेरो बाउले के अरे दुई चारवटा घर नबनाएको छ भने छोरा बुहारीहरू छोराछोरीहरू कराउँछ, कराउने काम उनीहरूको। तर तपाईँहरूले सहेर राम्रो प्रकारले चाहिँ जवाब दिनुहोस् भन्दै आजको पत्रकार हाम्रो चाहिँ नवीन भाइ र हाम्रो ध्रुव आर्यलाई चाहिँ धेरै उहाँहरू चाहिँ एकदम चाहिँ सक्रिय भएर चाहिँ आज यहाँ मद्दत गर्नुभएको छ। उहाँहरू पत्रकार भएर चाहिँ यसरी एकता गराउनको लागि तपाईँहरूले यसरी साथ दिएकोमा तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। किनभने हामी कहिले कहिले चाहिँ सधैँ चाहिँ पैसाको पछि लाग्यो भने चाहिँ कहिले कहिले पत्रकार झुकिन्छ। एकता बनाउने तपाईँहरूको कर्तव्य हो। सम्पूर्ण बेलायतवासी पत्रकारहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू एकता चाहनुहुन्न, एकताको अधिवेशन गर्नको लागि चाहिँ प्रेस मिट गरिरहेको छ। एकता बनाउन तपाईँहरूले साथ दिनुहोस्, तब कि तपाईँहरू व्यक्तिगत स्वार्थमा नजानुहोस् भन्न त पत्रकारलाई मैले गाली गरेको होइन। बेलायतको नेपालीहरूलाई एक बनाउनुहोस् तपाईँहरूले चाहिँ। पत्रकार महासङ्घको अध्यक्षलाई पनि यहीँबाट भन्न चाहन्छु, लाइभ हेर्नुभयो होला, बेलायतको बसेको चाहिँ डिभिजन भएको नेपालीहरूलाई एकता तपाईँहरूको पत्रकार तर्फबाट चाहिँ भूमिका निभाइदिन अनुरोध गर्न चाहन्छु। किनभने thank you very much Kantipur हाम्रो चाहिँ संवाददाता हाम्रो नवीन पोखरेल र ध्रुव भाइलाई के भन्न चाहन्छु भने तपाईँहरूले साथ दिएर चाहिँ बेलायतमा डिभिजन भएको नेपालीलाई एक बनाउनको लागि तपाईँहरूको पत्रकार महासङ्घलाई पनि घचघचाउनुहोस्। र त्यस कारण चाहिँ उहाँलाई अनुरोध छ, प्लिज राम्रो खालको चाहिँ न्युज सम्प्रेषण गरिदिनु होला भन्ने चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धैर्य भएर चाहिँ अहिलेसम्म बस्नुभएको छ। तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै हाम्रो चाहिँ आखिरीमा त म के अरे स्वयंसेवकै मान्छे हो। म अहिलेसम्म चाहिँ 1995बाट बेलायतमा आएर चाहिँ यदि चाहिँ मैले स्वार्थको कुरा गर्ने भने चाहिँ धेरै मैले चाहिँ 100वटा भन्दा बढी घर बनाउँथेँ होला। तर चाहिँ म चाहिँ मेरो चाहिँ जति पनि यसो चाहिँ म मर्दाखेरि चाहिँ अब मलमी खर्च मेरो छोरालाई अलिक धेरै गर्नुपर्छ, त्यस कारण चाहिँ छोरालाई चाहिँ अलिक धेरै पैसा ब्यालेन्स राख है छोरा भनेको छु, त्यति नै हो। त्यस कारण चाहिँ त्यति भन्दै मेरो चाहिँ गुडविल भन्ने नै त्यही छ। डेभिड गुरुङ उभिएको ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ के अरे सरम आउँदैन, चाहिँ ऊ राम्रै कुरा आउँछ। हजुरहरूले चाहिँ म राम्रैको लागि चाहिँ अगाडि बढेछु भन्न चाहन्छु भन्दै सम्पूर्णलाई फेरि यसरी अब एउटा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, सरकारलाई मात्रै गाली नगर्नु होला। अब जहाँ पनि चाहिँ राजनीति चलेको हुन्छ, जस्तै अमेरिकाको चुनाव जुइसहरूले चाहिँ जसले सपोर्ट गर्छ उसैले जितेको हुन्छ। व्यापारीले चाहिँ काम गर्ने नै सरकारको कमजोरीलाई हेरेर व्यापारीले काम गर्ने हो, अन्यथा नसोच होला फल्नाले व्यापार गर्यो यसले चाहिँ ठग्यो भन्ने होइन। जहिले पनि व्यापारीले सरकारको कमजोरीलाई हेरेर व्यापार गरेर ऊ धनी हुने हो। तर चाहिँ धनी त हुनुहोस्, राम्रो प्रकारले हुनुहोस्। त्यस कारणले चाहिँ जहाँ पनि राजनीति हुन्छ, अमेरिका पनि हुन्छ, बेलायत पनि हुन्छ, तर सयौँ वर्षपछि मात्रै त्यो उसले चाहिँ गरेको काम थाहा हुन्छ। नेपालीको त आजको भोलि थाहा हुने, यस्तो खालको काम नगरिदिनु होला। जहाँ पनि राजनीति जहाँको पनि व्यापारीले चलाएको हुन्छ। अमेरिकाको चाहिँ चुनाव चाहिँ र बेलायतको चुनाव जुइसले चाहिँ जसले सपोर्ट गर्छ उसैले जित्छ भन्दै आजको यो के अरे उसमा सबै चर्को चर्को बोल्ने होला। त्यस कारण चाहिँ अब गाली नगर्नुहोस्, कसैले गाली नगर्नुहोस्। मिल्ने भन्ने कुरो चाहिँ हिजोको दिनमा जे भयो, तर अबदेखि गाली नगरेर चाहिँ यदि सहनुहोस्, सह्यो भने हुन्छ। मैले कति सहेँ होला, यो डेभिड गुरुङ कहाँ हिँडेछ, मगरको छोरापछि हिँडेछ भन्ने कुरा होइन, सहने कुरा। म केही मलाई चाहिँ संसार हामी चाहिँ सबैको यहाँनिर हो, यो कुनै प्रेम घाको निजी होइन, यो कुनै योगेन छेत्रीको निजी होइन, कुनै आरके त्रिपाठीको निजी होइन, हामी सबैको यहाँनिर हो। हामी सबै एउटै फुलबारीमा हामी रमाउँ, हामी ततामामा नगरौँ र भन्दै आजको यो दुई शब्द यहीँ टुङ्गाउँछु। जय होस् यहाँनिर के, जय नेपाल।